मैले फेसबुक खोल्यो अनि मैले एन्टनालाई माथि गरेँ अनि कम्प्युटरलाई पनि माथि गरेँ, एन्टना बन्द गरेँ। ई पुस्तकालयमा भिडियो अडियो हेर्छु।
बैतडीको पुर्चौडी नगरपालिका वडा नम्बर 6 मा रहेको बिउरेश्वर माध्यमिक विद्यालयमा कम्प्युटर सिकेको कुरा बताउँदै सोही विद्यालयमा कक्षा 4 मा अध्ययनरत छात्रा मानमती धामी।
ल्यापटपमा सिकाउँछन्, ई पुस्तकालय सिकाउँछन्, पाठ गणितमा कोणहरू सिकाउँछन्। रमाइलो फरक हुन्छ कम्प्युटरमा भन्दा पनि क्लासमा पढाइ। कम्प्युटरको बारेमा गणित पढाउँछन्, गणितमा भाग सिकाउँछन् अनि जोड गुणन सरल गर्दै सिकाउँछन्। पुस्तकालयमा भिडियो अडियो हेर्छौँ अनि राम्रा राम्रा किताब पढ्छौँ, राम्रा राम्रा भिडियो अडियो हेर्छौँ।
सो विद्यालयमा अहिले कक्षा 2 देखि 5 सम्मका विद्यार्थी कम्प्युटरको माध्यमबाट पढाइ गरिरहेका छन्। विद्यालयका एक छात्र अनिल लोहार।
अङ्ग्रेजी, गणित, नेपाली, विज्ञान,
कम्प्युटरबाट अडियो भिडियोबाट पढाइ हुने भएपछि विद्यार्थी निकै खुसी भएका छन्। आफूले पनि कम्प्युटरबाट धेरै कुरा सिकेको बताउनुहुन्छ कक्षा 4 मा अध्ययनरत छात्र हितेश जोशी।
पाठ पढाउनुहुन्छ, भिडियो देखाउनुहुन्छ, आफ्नो नाम लेख्छौँ, स्कुलको नाम लेख्छौँ। सरले सानो गोटी जस्तो हुन्छ। अनि भिडियो पनि हेर्ने गरेको छौँ, अभ्यास सिक्ने गरेको छौँ।
विद्यार्थीहरूलाई कम्प्युटरको माध्यमबाट के के सिकाइन्छ त? विद्यालयका शिक्षिका पार्वती धानुक।
दैनिक कार्यतालिका तयार गरेका छौँ। त्यसै आधारमा पहिलो दिन कुन विषय, दोस्रो दिन कुन विषय, तेस्रो दिन कुन विषय पढाउने भनेर हामीले त्यहाँ दैनिक तालिका बनाएका छौँ। त्यसैको आधारमा हामी प्रत्येक दिन हप्तामा हामी 4 दिन पाठहरू पढाउँछौँ, त्यो यी पाठीमा भएका पाठहरू, र अन्य दिन हामी त्यसमा भएका अन्य क्रियाकलापहरू पढाउँछौँ। क्रियाकलापहरू धेरै छन्, तर 4 दिन, हप्ताको 4 दिन मात्र। त्यसभित्र हाम्रो विषयवस्तुभित्रका विषयवस्तुहरू 4वटा मात्र छन्। एउटा नेपाली, अङ्ग्रेजी, गणित र विज्ञान मात्र छन् र तिनलाई 4 दिन पढाउँछ।
विद्यार्थीहरू कम्प्युटरबाट पढाउँदा सिक्न निकै आतुर हुने गरेको बताउनुहुन्छ सोही विद्यालयका शिक्षक जनक धानुक।
विद्यार्थीहरूलाई एकदमै आतुर देख्छु अनि आज तपाईँको यो पालो छ है भनेपछि अनि तिनीहरू आफ्नो किताब आफ्नो त्यो बसेको त्यो कक्षाको कोठाबाट अनि झोलाहरू त्यो किताबहरू राखेर के के गर्ने सर, हामीले कापी मात्र लग्ने कि अरू पनि लग्नुपर्छ भनेर सोध्छ। के सिकाउने भने आज के सिक्नु पर्यो भनेर आफै चलाउने अनि ल है सबै साथीहरूले सँगै चलायो भने आवाज पनि सँगै आउँछ, बानी पनि राम्रो हुन्छ, फोहोर हुँदैन, फोहोर हाल्ने चलाउनु हुँदैन, बिग्रन्छ। त्यसो बेला पनि अनि आतुरै भइरहेको छन्।
हो, अहिले कम्प्युटरको जमाना भएकोले सानैदेखि कम्प्युटरको बारेमा थाहा पाउन सक्यो भने पछिको लागि सजिलो हुने भएको छ। त्यसैले जिल्लाका 15 विद्यालयमा मात्रै नभएर सबै विद्यालयमा कम्प्युटरको माध्यमबाट विद्यार्थीलाई पढाउन सुरु गर्नु आवश्यक देखिन्छ। राष्ट्रिय समाचार समितिका लागि विनोद सिंह विष्ट, बैतडी।